ह्वात्तै घट्यो अकबरे खुर्सानीको मूल्य। यस्तो छ आजको माछा, फलफुल तथा तरकारीको मूल्य, हेर्नुहोस्। आज मिति 2081 असोज 3 गते बिहिबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 80 रुपैयाँ, भारतीय प्याज सुकेको 110, चिचिन्डो 20 रुपैयाँ, नेपाली गोलभेडा सानो प्रति केजी 20 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 60, टनेल गोलभेडा सानो 28, घिउसिमी लोकल 60, आलु रातो 70, मुडे आलु रातो 58, भारतीय आलु रातो 54, लौका 40 रुपैयाँ, हरियो फर्सी डल्लो 30, घिरौला प्रति केजी 60 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 300 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 120 रुपैयाँ, तने बोडी 60, मकै बोडी 70, बन्दा लोकल 40, लोकल गाजर 100, मुला रातो 25, लोकल मुला सेतो 20 रुपैयाँ, भन्टा लाम्चो 25, भन्टा डल्लो 30, तिते करेला 50, ब्रोकाउली 90, कागती 200 रुपैयाँ, भिन्डी 30 रुपैयाँ, लोकल काँक्रो 40, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 400, लोकल नासपाती 90, चाइनिज नासपाती 280, नेपाली मेवा 50, भारतीय मेवा 100, किवी 300 रुपैयाँ, आभोगाडो 200, अम्बा 120 रुपैयाँ, तरबुजा 60, फुजी स्याउ 300 रुपैयाँ, अमला 80, मौसम 100 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 400 रुपैयाँ, चुकन्दर 60, लप्सी 40, पिँडालु 50, तामा 90, इस्कुस 20, रायोको साग प्रति केजी 90 रुपैयाँ, पालुङ्गो साग 90, तोरीको साग 50, प्याज हरियो 200, लसुन हरियो 200, हरियो धनियाँ 100 रुपैयाँ, पुदिना प्रति केजी 600, रोहु माछा 330, छडी माछा 230, बचुवा माछा 240 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 200 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी 100, भेडे खुर्सानी 100, न्युरो प्रति केजी 70 रुपैयाँ, टाटे सिमी 60, लसुन सुकेको नेपाली 280, चाइनिज लसुन सुकेको 300, गुन्द्रुक प्रति केजी 250, भटमास कोसा 90 रुपैयाँ, लोकल परवर 60 रुपैयाँमा कारोबार भइरहेको छ।